कानुनको दफा कि संशोधन गर्न पर्यो कि भएको पालना गर्न पर्यो, यति कुरामा चाहिँ विमति हो होइन। त्यसकारण चाहिँ कहिलेकाहीँ कुरो यहाँ आउँछ, हाम्रो यहाँ कुरो चल्छ होइन सर, चलिहाल्यो चाहिँ अहिले असारसम्म यसै गरौँ, साउनतिर अर्को गरौँला भन्ने कुरा त्यो पनि लेख्न पर्यो। प्रदेशले सङ्घले के हिसाबले लेख्न पर्यो, असारसम्म भइहाल्यो साउनतिर गरौँला लेख्नु पर्यो त्यहाँ कार्यविधिमा, त्यो नलेख्ने। अनि भोलि त्यो विषयमा कहीँ कार्यविधिको प्रक्रिया मिलिरहेको छैन प्रोसेसमा भने त्यो भोलि अख्तियार उजुरी पऱ्यो भने त्यही भन्छ त्यसले असारसम्म गर्नुभयो ठिकै छ, साउनतिर नगर्ला अख्तियारलाई भन्दैन। त्यहाँ त्यो के हो, के उहाँहरूले लेख्नु पऱ्यो कि त्यो हामीले चाहिँ यसो भएर भन्नु पऱ्यो, यति कुरा मात्रै हो। त्यहाँ यसको जिस्टमा सरले सुन्नुभयो होला, आज नै मैले भन्ने कुरो गरेको थिएँ, यो कसरी कडा हुन्छ मैले गजब लाग्छ कि मलाई। मैले उता पनि भन्ने गरेको, आज यहाँ पनि भनिरहेको छु मैले फेरि। एउटा कसैले म के काम गर्छु भनेर चाहिँ त्यो एग्रिमेन्ट गरेर आउँछ नि त, हाम्रो एग्रिमेन्ट न हो यो। जस्तो सानो उदाहरण दिँदाखेरि एउटा मान्छेले म माकुराको जालो फाल्छु भनेर जागिर खाने, अनि जागिर जालो पनि हुने र जागिर पनि हुने, त्यो दुईटै सँगसँगै हुन्छ कि हुँदैन सर? त्यो हुँदैन नि त। कि जालो हुँदैन कि जागिरी हुँदैन, यो त सामान्य सिद्धान्त हो त। अनि जालो पनि हुने र जागिर पनि हुने भएपछि यो हुन हुँदैन भन्ने कुरो हुँदाखेरि त्यो कडा हो कि यो नरम हो कि नीति हो कि विधि के हो यो कुराहरू, यति फरक कुरा हो। परिभाषित जिम्मेवारीमा चाहिँ म काम गर्छु भनेर चाहिँ आउने, त्यही काम चाहिँ नगर्ने, ए गर भन्दाखेरि कडा हुने, कुरो यतिमा चाहिँ फरक हो। अर्को अब सेवाग्राहीसँग कडा भएको भन्ने कुरामा कहाँनिर चाहिँ कुराहरू फरक परेको होला भने, जस्तो मैले अस्ति भने यो क्षतिपूर्ति सहितको नागरिक बडापत्रलाई प्रयोगमा ल्याउन नगरपालिकामा भने, जसका कारणले सेवाग्राहीले दुःख पाएको हो त्यसले त्यो दिनको त्यो समयको आउने जाने बस्ने खर्च त्यसले चाहिँ तिर्नुपर्छ। मैले मेरो कारणले हो भने मैले तिर्छु, जसका कारणले हो, किनभने कागजात उत्पत्ति त मसँग हुँदैन, मसँग त आइपुग्ने हो। र जस्तो वडाबाट अथवा विभिन्न शाखाबाट कागज आउँछ, नमिलेर आउँछ, नमिलेर आएको कारणले गर्दाखेरि चाहिँ मैले त अस्ति पनि भनेको छु, अब मेरो चाहिँ माथि चाहिँ यहाँ नगरपालिकामा मेरो पेसाब हुनुहुन्छ होइन, कि उहाँहरूले पर्या म बेहोर्छु चाहिँ अब हाकिम साहब तपाईँले चेक भटाभट काटिदिनुहोस् भनेर चाहिँ मलाई लेखेर दिनु पऱ्यो, मैले कागज केही हेर्दैन, तल चाहिँ बरान्दामा बसेर भटाभट चेकै काट्छु, कसलाई कच्चै सोध्छु, उहाँहरूले त्यो पनि नभन्ने। अनि मैले चेक पनि काट्ने, भोलि पर्या मैले बेहोर्ने, मैले पर्या मैले बेहोर्ने भइसके पछाडि मैले कागज त हेर्न पऱ्यो नि त। अनि कागज जसका कारण उत्पत्ति गर्ने कारणले, जसकै कारण गर्दाखेरि त्यसले दुःख पाएको छ सेवाग्राहीले, त्यसले वडाबाट आउँछ भने त आउने जाने बस्ने खर्च त तिर्नु पऱ्यो नि त वडाले, अथवा वडाले हो कि सचिवले हो कि अथवा चाहिँ उपभोक्ता समितिले हो कि, त्यो कुरा त सामान्य कुरा हो नि त्यो कुराहरू। यो कुरामा भने मसँग विकल्प के भने कि पर्या उहाँहरूले बेहोर्नु पऱ्यो, लेखेर दिनु पऱ्यो, त्यो मुखले भन्नु हुँदैन, लेख्नु पऱ्यो, कि भने मैले हेर्न पऱ्यो, अब तैँले हेर्न पनि हुँदैन, तैँले चाहिँ अब दिनु पनि पर्छ भन्नुहुन्छ भने त यो त मार्का पर्ने कुरा हो, हुँदैन होला। कडाइको विषयमा कुरा मैले सरहरूसँग यति कुरा चाहिँ गरेँ होइन। अब रह्यो कुरो के भने अब यो राम्रो कसरी गर्न सकिन्छ भन्ने कुरो उहाँले चाहिँ भन्नुभएको छ। त्यो राम्रो कसरी गर्न सकिन्छ भन्ने कुरा त मैले भने अब मैले भन्दा पनि अब हजुरहरू चाहिँ अब यो मङ्गलसेनवासी होइन, अछामवासी होइन, मैले दुःख नमान्नु होला, अब मङ्गलसेनवासी अछामवासीको मन चाहिँ मैले भने नि मन चाहिँ यहाँ छैन जस्तो लाग्छ मलाई। हजुरको तन मात्रै यहाँ छ र मन चाहिँ यहाँ छैन। हजुरको मन पनि यहीँ मिसेको माटो मिसेको भएदेखि मलाई लाग्छ यस्तो प्रकृतिले चाहिँ यो एकदम पुरा सर्वगुण सम्पन्न जुन भूगोल दिएको छ नि, म यो भूगोलप्रति म नतमस्तक छु। यो माटोमा मिसिन पाए हुन्थ्यो, यहीँ खेल्न पाए हुन्थ्यो भन्ने मेरो 24 घन्टा भावना मेरो त्यो छ। तर तपाईँहरू चाहिँ उड्नु भएको छ, जमिनलाई छोड्नु भएको छ, योतिर हजुरको डेडिकेसनै छैन, हजुरको पैसा यहाँ बगेकै छैन, अनि कसरी यो नगर समृद्ध हुन्छ? हुँदैन नि त। त्यस कारण चाहिँ हजुरको मन पहिला कहाँ छ त्यो कुरा छुट्याउनु छ, मन र मस्तिष्क, त्यस कारण यो समाधान छ। नत्र जता जाऊ उतै फैलिएर लडेर चाहिँ पढेर चाहिँ गर्ने खालको यस्तो राम्रो वातावरण छ यहाँको। तर मैले खै जहाँ पनि जग्गा बाँझा देख्छु, मान्छे चाहिँ देख्दैन, मान्छे उतातिर छैन। अनि अर्को के छ भने यहाँको ठुलो चाहिँ यहाँको गम्भीर त्रुटि भनेको यो सचिएन भने हामीलाई गाह्रो छ। कहाँ गाह्रो छ भने हाम्रा कार्यक्रमहरू असाध्यै वितरणमुखी छन्। वितरणमुखी यति धेरै छन् कि अब हजुरले बोका वितरण गर्नुहुन्छ त्यो काटेर खाइदिन्छन् होइन। त्यसकारण कहाँ चाहिँ एड्रेस गर्नुपर्ने भन्ने खालको कुराहरू अहिले त लिडरसिप मात्रै होइन, ब्युरोक्रेसी मात्रै होइन कि अहिले त पब्लिक पनि यो मिसयुज गर्नेतिर हामी उद्यत छौँ। त्यहाँ कुन रूपमा छौँ कुराहरू हजुरले ख्याल गर्नु होला कि मैले कति सर्वस्व कुरा भनौँ। त्यसकारण मैले मात्रै भन्ने कुरा के भने हजुरको मन यो माटोमा मिसाउने हो भनेदेखि यो समाधान छ, राम्रो गर्ने भन्ने कुरा त्यही हो। र काम मैले भने नि काम त आफूलाई जे जिम्मेवारी दिएको छ, जे परिभाषित चाहिँ अब हाम्रो काम कर्तव्य लेखेको छ त्यो काम गर्दा आफूले गर्दा हुन्छ नि। यो सेल्फ ड्रिभन गर्ने कुरा हो कि यो उमेरमा पनि यो आइसकेपछि पनि एउटा म्याच्योर्ड मान्छे जबमा इन्ट्री गरे हुन्छ, बच्चा त होइन नि त। त्यो आफ्नो चाहिँ ड्युटी के हो भन्ने कुरो उसले त सेल्फ रियलाइजेसन गरेर उसले ड्युटी चाहिँ उसले त गर्न पऱ्यो नि त। त्यसको लागि चाहिँ गर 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 भन्ने कुरामा गर्दाखेरि त्यहाँनिर समस्या हुने हो। त्यसकारण चाहिँ प्रत्येकले आफ्नो चाहिँ कर्मले जे छ त्यो कुराहरू गर्दै गयो भने समाधान छ। जस्तो म यहाँ आएँ, मलाई मेयर साहबले ए हाकिम साहब तपाईँ रास उठाउनुहोस् मलाई भन्नुभएको त होइन, मलाई सरसफाइ गर्नुहोस् मलाई भन्नुभएको त होइन, यो के के चाहिँ राम्रो गर्न सकिन्छ भन्ने खालको कुराहरू गर्दाखेरिको मैले देखेँ, मैले गरेँ। सबैले यो कुराको रियलाइजेसन गरेर अनुभूति चाहिँ गरेर यो गऱ्यो भनेदेखि चाहिँ यो भवनलाई मन्दिर मान्यो भने समाधान चाहिँ छ। यो भवनलाई यो एयरपोर्टको यो बसको टर्मिनल भवन र यो ट्रान्जिट पोइन्ट मानेर बस्ने हो भने समाधान छैन। मान्छे यहाँ टिकट लिएर बसेका छन्, डेस्टिनेसन अन्तै छ, डेस्टिनेसन यहीँ बनाउनु पऱ्यो नि त। हो, यति कुराको भिन्नतालाई यो हटाइदियो भने, यो मन माटोलाई यो चाहिँ मिसाइदियो भनेदेखि चाहिँ यो समाधान राम्रो गर्ने भन्ने कुराहरू यो समाधान यो थोरै समयमा समाधान छ। मैले त्यो देखाएको छु, मैले त्यो गरिरहेको छु, जति दिन बस्छु गर्छु, सकेको राम्रो गर्ने प्रयास हो। तर विधिको व्यवस्थापन, विधिको पालना गर्ने कुरामा हामी चाहिँ चुक्यौँ भनेदेखि चाहिँ मेरो प्रयासले सबैलाई संरक्षण प्रदान गर्छ। मैले यो कागज के हेरेन भने सबैलाई जोखिम बढ्छ। यहाँको डकुमेन्टेसनको पाटो मैले त्यति विक देखिरहेको छु, मेरो सुधार गर्ने प्रयास छ। साथीहरूले नियत चाहिँ होइन, लापरवाही चाहिँ हो, केयरलेस चाहिँ भएको हो, के होला र भन्ने कुरा हो, भइरहेको छ त। तर त्यो पहिरो आयो भने एकैपल्ट आउँछ, पछि मान्छे थाहा छैन भन्ने कुरा अवस्था आउनु सक्छ। किन मेरो अनुभवले मैले जे जानेको छु, साथीहरूले स्वीकार्नु भएको छ, कर्मचारीहरूले, मैले उहाँलाई ट्रान्सफर गरिरहेको छु। सर हामी डकुमेन्ट्स पाटोमा डकुमेन्ट पुऱ्याउने कुरामा हामी त असाध्य अहिले त हामी जानेका छौँ, यो त हामीलाई सजिलो भयो, सरले सिकाइरहनु भएको छ भन्नुहुन्छ। त्यो कुरामा अगाडि बढेका छौँ होइन। किनभने यो कुरोको समाधान बिस्तारै होला। अर्को रह्यो यो सार्वजनिक सुनवाई गर्ने कुराहरू गर्नुपर्ने विषयवस्तु हो। हाम्रो निजाममा पनि यो प्रावधान चाहिँ छ, यो गर्नै पर्ने कुरा हुन्छ। सम्भवतः अगाडि के भयो, अब यो असारभन्दा अगाडि एकपल्ट यो गर्नु पनि पर्ने हो, समीक्षा र सुनाइ कुराहरू यो गर्ने पोसाल गरेको छ होला सायद, अब कहीँ छुट्टी भयो कहीँ भन्ने कुराहरू चाहिँ के भयो। मैले यति कुराहरू राखेँ। हामी निरन्तर सुधारको प्रयासमा छौँ। अब जनप्रतिनिधिहरू चाहिँ अब सकारात्मक हुनुहुन्छ, उहाँहरू पनि खुसी व्यक्त के गर्नुभएको छ भने हामीले पनि अनुभवी चाहिँ अब परामर्श दिनुभएको छ, सरले हामीलाई केही कुराहरू गाइड गर्नु भने हामी सहयोग गर्छौँ, जान्ने मौका पाउँछौँ भन्नुभएको छ। यो जाने कुरो चाहिँ सेयर गर्ने कुरा हो, मैले गरिरहेको छु। त्यसकारण चाहिँ संक्षेप भन्नुपर्दा मेरो मन पनि यही छ। म चाहिँ बाहिरको मान्छे भए पनि म यो मङ्गलसेन नगरवासी भएर मेरो यहीँ मान्छेको मनसँग मिसिएर मेरो छुट्टै मन पनि छैन, मेरो छुट्टै जन पनि छैन। जति दिन बस्छु मेरो यहीँको नगरवासीसँग मेरो जन, मेरो नगरवासी यी मेरा जन हुन्, यी मेरा मन हुन्, मैले त्यही भन्ने गरेको छु, मैले त्यही गर्ने गरेको छु। त्यस कारण गएको दिन चाहिँ फरक हुन्छ। आज बसुन्जेलसम्म यही प्रतिस्पर्धा काम गरे हुनाले थोरै चेन्ज गर्न सकेला भन्नु खोजिहाल। यति हो मेरो कुरा, केही थप छ भने भन्नु होला। धन्यवाद।